आज हामी हाम्रो दुधौली नगरपालिका वडा नम्बर 4 मा रहेको स्थानीय खनिया हाट बजार स्थलको इतिहास, वर्तमान र पर्यटनको सम्भावनाको बारेमा चर्चा गर्नेछौँ। यस बजारको कहानीले हाम्रो समुदायको वास्तविक पहिचानको खोजी अनि उजागर गर्छ भन्ने विश्वास लिएको छु। खनिया बजारको स्थापना विक्रम सम्वत 2078बाट भएको हो। यहाँ हाट बजार लाग्न थालेसँगै यो स्थान दुधौली नगरपालिकाको प्रमुख व्यापारिक गन्तव्य बन्न पुगेको छ। यस हाट बजारको इतिहासको चर्चा गर्दै गर्दा हामी यस बजार स्थलको उत्पत्ति र विकासको कथा सुन्नेछौँ।
तपाईँ व्यापारी, कसरी बेच्नुहुन्छ यो?
30 रुपियाँ मुठा।
मुठाको 30 रुपियाँ। किन्दा चाहिँ उहाँ तपाईँलाई कसरी पर्छ नि? किन्दाखेरि चाहिँ आफूले किन्दा चाहिँ?
किन्दा त्यो 20 रुपियाँ नै पर्नु जान्छ, महँगो।
ए महँगो है।
अनि त्यो 10 रुपियाँ 30 रुपियाँ बेचौँ, त्यसलाई 10 रुपियाँ नाफा।
हजुर।
यो पर्छ यो 40 रुपियाँ, यो पर्छ 50 रुपियाँ, त 80 रुपियाँ दिनु।
यो चाहिँ के को साग हो?
यो चाइना।
चाइनाको रायो साग जस्तै। तपाईँ आफैले उत्पादन गर्नुभएको? तपाईँ घर चाहिँ?
मेरो मलपुर।
बेच्नु भएको?
यो 60 बाबु यो।
60। तपाईँले नै उत्पादन गर्नुभएको?
मैले अब उत्पादन गरेको दुधौली 10 नगरपालिका 10 नम्बर वार्डको मङ्गलपुरको रातो माटोको।
हजुर।
खनिया हाट बजारको प्रारम्भ कसरी भयो त? अनि खनिया क्षेत्र दुधौली नगरभित्रको मुख्य व्यापारिक केन्द्र बन्नुको कारण के हो त?
म एम कुमार कुमार दनुवार, दुधौली नगरपालिका वडा नम्बर 4 डुडा टोल। अब यो बजार सुरु हुनुमा अब यहाँ के छ भने यहाँ स्थानीय बासिन्दाहरू लगायत र यहाँ केही व्यापारी साथीहरू, अनि यो ठाउँ चाहिँ चौतर्फी बाटोको एउटा नाका भएको कारणले होइन, र साथै हाइवेको यो जुन मदन भण्डारी राजमार्गको
हजुर हजुर। हजुर। हजुर।
राजमार्गसँग जोडिएको कारणले यो चौतर्फी बाटो जस्तै दक्षिणबाट के अरे पृथ्वी राजमार्गबाट
हजुर।
के अरे जोडिने बाटो पनि र यतापट्टि के अरे उत्तर भेगमा पूर्व पश्चिम मदन भण्डारी राजमार्ग ले गर्दाखेरि यो चारै चौतर्फी बाटोको एउटा विशेष यो नाका एउटा चौक भएको कारणले यहाँ चाहिँ व्यापारी स्थानीय लगायतका केही साथीहरूले 2078 सालबाट यहाँ एउटा हटियाको रूपमा यहाँ अब यहाँ प्राय बस्ती भएको कारणले यहाँका कृषि क्षेत्रका साथीहरूले चाहिँ यहाँ एउटा हटियाको रूपमा जुन आइतबारको दिन सुरुवात गरेको कारणले यसलाई आइतबारे नामाकरण के अरे नाम रहेको कारणले आइतबारे बजार भन्ने चलन रहिआयो।
उत्तरी भेगका। हजुर हजुर। हजुर। बजार राखियो। यस खनिया बजारको विकासक्रमलाई प्रत्यक्ष सहयोग गर्ने मुख्य तत्त्व मदन भण्डारी राजमार्ग रहेको छ। यस राजमार्ग विक्रम सम्वत 76-77बाट सञ्चालन भएसँगै यो क्षेत्र एक प्रमुख व्यापारिक गतिविधिको गन्तव्य बन्न पुगेको हो। नेपालको पूर्वी भाग दक्षिणका प्रमुख सहर र राजधानी काठमाडौँलाई यस मार्गले सजिलै जोड्ने भएको हुँदा यहाँ अन्य पसलहरूको तुलनामा दैनिक उपभोग्य सामानहरू केही सस्तो हुने गर्दछ। यो क्षेत्र दुधौली नगरपालिका वडा नम्बर 12 जिनाखो हुँदै फिक्कल गाउँपालिका आसपासका मानिसहरूलाई तराई झर्ने छोटो बाटो पनि हो, जसले गर्दा कमलाखोजदेखि उत्तरी भेगका अधिकांश क्षेत्रका मानिसहरूलाई पनि आकर्षित गर्दछ। यस क्षेत्रका धेरैजसो समुदायका मानिसहरूलाई राजधानी जान होस् वा तराई अनि पूर्व नै जान परेमा यही खनिया बजार हुँदै जानुपर्ने भएकोले यो बजारको महत्त्व झनै बढ्दै गएको छ। यहाँ हप्ताको एकपटक प्रत्येक आइतबार हाट लाग्ने गर्दछ। स्थानीय व्यापारीहरूले भरिभराउ यहाँको स्टलहरूमा स्थानीय उत्पादन पनि देख्न सक्छौँ।
तरकारी, माछा, मासु बजारमा बेच्न राखिएको दृश्य यहाँ देख्न सक्छौँ। दक्षिणमा कमला नदी र मदन भण्डारी सडक खण्ड अनि उत्तरमा ठाकुर खोला अनि उर्वर भूमिले घेरिएको खनिया बजार अनि सँगै रहेको हाट बजार निकै सुन्दर देखिन्छ। यस हाटले व्यापारिक सम्बन्ध त जोड्छ नै, साथीभाइ आफन्तबीच भेट हुने मौका पनि यस हाटले सृजना गर्दछ। यस स्थानमा लाग्ने हाट पहिला यो स्थानमा लाग्ने गर्थ्यो। यहाँ सानो ठाउँ भएको कारण बजार व्यवस्थापनमा नकारात्मक प्रभावहरू जस्तै भिडभाड धेरै हुने, सडक नजिकै भएको हुँदा सवारी साधनलाई आवत जावतमा कठिन अनि रोड एक्सिडेन्टका खतरा हुने भएकोले यस हाटलाई अहिले यस स्थानमा सारिएको छ।
कपडा पसल गर्थेँ।
हजुर
सिरथौलीमा सोमबार रहन्थ्यो, सोमबार बस्थ्यौँ
हजुर हजुर
र घर भाडामा लिएर हामी त्यहाँ पसल गर्थ्यौँ।
हजुर
2 महिनासम्म हामीले त्यहाँ पसल गऱ्यौँ।
हजुर
भाडा मात्रै तिर्यौँ, खल्तीको पैसा हामीले बत्ती तिरेर हिँड्थ्यौँ, बोहनी पनि भएन, त्यो पनि भएन। 2 महिनासम्म बोहनी पनि भएन, सोमबारै बस्थ्यो।
हजुर हजुर
र त्यसभन्दा पछाडि भिमाने साथीसँग मैले सल्लाह गरेँ, ए साथी हो, यहाँ त हाम्रो त बोहनी पनि भएन, 2 महिना भइसक्यो, के गर्ने?
हजुर हजुर। भिमानको व्यापारीहरूसँग।
व्यापारीसँग ल यहाँ चाहिँ नि हामी बजार सार्नुपर्छ, हुँदैन, हामी त व्यावसायिक मान्छे।
हजुर।
परेन, पुरानो भयो बजार, कोही आएन, अनि बोहनी पनि भएन, खल्तीको पैसा हामी बत्ती तिरेर हिँड्थ्यौँ।
सेन्टर भएन, पोइन्ट परेन। हजुर। ए
अहिले यहाँ 100 रुपियाँ लिन्थ्यो त्यहाँ, अहिले यहाँ 1 महिनासम्म नलिने भन्ने कुरो छ।
ए ए
अब यो नगरले लिएपछि नगरले तथा प्राप्त कति लिन्छ, के गर्छ त्यो कुराहरू। र अनि भिमाने साथीसँग मैले सल्लाह गरेँ, ल हामी खनियामा बस्नुपर्छ, म अलिकति त्यहाँ जग्गा पुर्या छ, हुर्या छ, तिमीहरूको नम्बर देऊ, म त्यहाँ बजारको व्यवस्थित गर्छु।
हजुर हजुर।
त्यो सबले के भन्यो भने डमरूले सोमबार नराखिदिनु, मेरो त ठेका छ भन्यो, आइतबार राख्छु मुला, हामी आइतबार राख्छु भन्ने मैले। अनि आइतबार सुरु गरेको यहाँ।
ए
अनि आइतबार बजार बस्यो, रह्यो, नाका भयो है, चारैतिरको नाका भयो, बजार बस्यो। अनि मैले त्यहाँ नराम्रो भनेको थिएन, टोइलेट बनाइदेऊ दुईटा, एउटा इनार खनिदेऊ, बत्ती सेट गरिदेऊ, यहाँ बजार कोही जाँदैन भनेको मैले व्यक्तिहरूलाई।
त्यहाँको त्यो पनि व्यक्तिगतै जग्गा थियो, व्यक्तिगतै जग्गा हो त्यो पनि।
होइन, नम्बरी जग्गा हो, व्यक्तिको जग्गा हो।
त्यही त, व्यक्तिको कसैको नाममा। हजुर।
उनीहरूलाई भनेको बजार दर्ता गर, अनि बत्ती दे, इनार खन्ने, टोइलेट बनाइदे, जुकौँ जुक तिमीहरूको। बजार समिति पनि बनाएन, ठेका पनि दिएन, अब दर्ता पनि गरेन, टोइलेट पनि बनाएन, बत्ती पनि बनाएन, पानी इनार पनि खनेन, भएन।
भनेपछि व्यवस्थापन राम्रो नभएको कारणले।
नभएको कारणले अनि यहाँ चाहिँ नि जग्गा 8 कट्टा मुक्तिले हामीले दिन्छु भन्ने कुरो ल्याएपछि ल बजार मास्नु हुँदैन, हाम्रो यो चारै एरियाको चाहिँ मान्छे यहाँ आउँछ, सबैको सुविधाको लागि हामीले बजार राख्नुपर्छ भनेर अनि मैले अहिले बर्दिवास, भिमान, कटारी, दुधौलीको व्यापारीहरू आइरहेछ यहाँ,
हजुर। स्थानीय व्यापारीहरू पनि छन्।
स्थानीय व्यापारीहरू पनि छन्। यहाँ सबैभन्दा यहाँको मान्छेलाई सुविधा भनेको तरकारीमा खुब सुविधा पाइरहेछ।
तरकारी। हजुर हजुर।
ल हाम्रो यहाँको मान्छे
तरकारी चाहिँ कस्तो भयो, बाहिरबाट आएको छ कि हाम्रो यहाँ उत्पादन छैन, त्यो छँदै छैन कि
बाहिरैबाट आएको छ, स्थानीय उत्पादन छैन, छ धेरै थोरै, तर भ्याउँदैन, पुग्दैन।
पुग्दैन।
धार्मिक आस्था बोकेका नदीहरू कमला नदी र ठाकुर खोलाको काखमा खनिया बजार अवस्थित छ, जसकारण यस क्षेत्रलाई धार्मिक पर्यटनको प्रचुर सम्भावनाको रूपमा पनि हेर्न सकिन्छ। खनिया बजार दुधौली नगरपालिका क्षेत्रभित्रको प्रमुख व्यापारिक केन्द्रको रूपमा विकास भइरहेको कारण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके यस क्षेत्रको आर्थिक उन्नति हुने कुरामा कुनै दुविधा छैन।
हरियाली जङ्गलका दुई ठूला अग्ला पहाडको बीचबाट बग्दै सर्पे ढुङ्गालाई स्नान गराउँदै बग्दै आएको ठाकुर खोलामा बोटिङ तथा ऱ्याफ्टिङ सञ्चालन गर्न सके दुधौली नगरपालिकाको धार्मिक पर्यटन क्षेत्रको अलग्गै पहिचान बन्न सक्ने थियो।
अब यो हाट बजारले चाहिँ विशेष गरेर अब एकदमै सस्तोमा तरकारी खान पाइएको छ, माछा सस्तोमा खान पाइएको छ र आफूले पनि उत्पादन गरेको तरकारीहरू ल्याएर यहाँ बेचबिखन गर्न किसानहरूले पाइएको छ र आफ्नो भएको पनि बेच्न पाएको छ र अब सस्तो दाममा बाहिरको तरकारी, पहाडको तरकारी पनि सस्तो मूल्यमा यहाँ खान पाइ।
हजुर। सस्तो। हजुर। हजुर। हजुर।
यो तरकारी कसैले उब्जाएको व्यावसायिक रूपले उब्जाएको खण्डमा यहाँ सेल गर्ने ठाउँ बजार नभएको
त्यही त, सेल गर्ने ठाउँ त बजार हाम्रो
होइन। अहिले भए पनि अब यहाँ के हुन्छ भने यहाँ उत्पादन गरेको तरकारीले बर्दिवासबाट ल्याएको तरकारीसँग, बर्दिवासबाट ल्याएको माछासँग यहाँको किसानले प्रतिस्पर्धा गर्न सक्दैन।
भनेपछि सस्तो दरमा उत्पादन हुँदैन।
यहाँ जस्तो अब तपाईँको लागत हाम्रो किलोको कम्तीमा 50 रुपियाँ पर्यो, एक किलो कोपीले उत्पादन गर्दा 50 पर्यो भने अब बर्दिवासले 20 रुपियाँ 30 रुपियाँमा यहाँ ट्रकका ट्रक झारिदिन्छ।
पर्छ। भनेपछि
अनि त्यसो भएपछि यहाँ हाम्रो महँगो किन्दैन होइन।
हजुर हजुर।
अनि त्यो कारणले किसानले चाहिँ उत्पादन गर्नलाई चाहिँ मन मारेको कारण चाहिँ त्यो हो। सबैको घरको एकजना दुईजना साउदी, कतार, मलेसिया, दुबई खालि विदेश जाने र यहाँ चाहिँ नि श्रम नगर्ने, यहाँ चाहिँ नि अब वस्तुहरू, बाख्राहरू, भैँसीहरू नपाल्ने।
वैदेशिक यात्रा। हजुर।
त्यो नपालेपछि के हुन्छ, मल हुँदैन। मल नभएपछि अनि त्यहाँ उत्पादन नभएको कारण चाहिँ त्यो पनि हो।
खनिया बजारको यो यात्रा यहीँ समाप्त हुन्छ। यस क्षेत्रले दुधौली नगरपालिका र यस क्षेत्रको समुदायको व्यापारमा अभिवृद्धि, संस्कृतिको जगेर्ना अनि भविष्यको सकारात्मक र विकासशील योजना बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्दछ। कुनै पनि जिज्ञासा, प्रश्न वा सल्लाह सुझाव भए कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा उपलब्ध भएको इमेलमा मेसेज गर्न वा वाट्सएपमा सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। धन्यवाद।